हेलो एभ्रिवन, आज म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट डिसिसन थ्योरी च्याप्टरको एकदमै इम्पोर्टेन्ट क्वेसन एकदम छोटो र सजिलो तरिकाले तपाईहरुले 15 मार्क्स अथवा 10 मार्क्समा आउने क्वेसन चाहिँ एकदम छोटो सजिलो तरिकाले सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र लागौँ क्वेसनतिर। क्वेसन तपाईहरुले देखिसक्नु भएको छ। The newspaper vendor buys the newspaper at Rs 3। उसले चाहिँ कतिमा किन्दो रहेछ? 3 रुपियाँमा किन्दो रहेछ। And sell them at 4 rupees र 4 रुपियाँमा उसले बेच्दो रहेछ। But if the paper is not sold on the particular day, it has the salvage value Rs 1। यसले भन्न खोजेको के भन्दाखेरि त्यही दिनमा, त्यही पार्टिकुलर डेमा चाहिँ पत्रिका बिकेन भने उसले चाहिँ कबाडीको रूपमा अथवा कम मूल्यमा 1 रुपियाँमा चाहिँ पत्रिका बेच्दो रहेछ। The newspaper vendor knows that, त्यसलाई के थाहा छ भने he can not sell more than 50, 50वटा भन्दा बढी बेच्न सक्दैन, and not less than 45 भनेको उसले 45वटा भन्दा कम पनि बेच्दैन। के भने क्वेसनले construct a pay off table and regret table. हामीलाई के भनेको छ क्वेसनले? पे अफ टेबल र कन्स्ट्रक्ट टेबल। यसका लागि हामीले अब सोल्युसनतिर लागौँ। हामीलाई गिभन के छ? Cost price. Cost price हाम्रो सिपी कति छ? Rs 3। अर्को सेलिङ हामीले कतिमा बेच्छ? 4 रुपियाँमा। सेलिङ प्राइस कति छ? सेलिङ प्राइस आरएस हाम्रो कति छ? 4 छ। सेल्भेज भ्यालु, सेल्भेज भ्यालु कति छ? सेल्भेज भ्यालु एसपी हाम्रो कति छ? Rs 1 छ। अनि हामीले यसमा महत्त्वपूर्ण कुरा के छ भने हामीले यसमा मार्जिनल प्रोफिट र मार्जिनल लस निकाल्छौँ। MP marginal profit, marginal profit भनेको के हो? SP minus CP. यसमा कति छ एसपी? 4 छ। सिपी कति छ? 3 छ। भनेको यसको मार्जिनल प्रोफिट कति रहेछ? Rs 1। त्यसै मार्जिनल लस, यदि सामान बिकेन भने मार्जिनल लस कति निकाल्दो रहेछ भन्दाखेरि किनेको प्राइस कति छ हाम्रो? सिपी छ माइनस सेल्भेज भ्यालु एसपी गरेर हामीले के निकाल्छौँ? मार्जिनल लस। यो चाहिँ फर्मुला हो, जान्नुपर्ने हुन्छ। 2, हाम्रो मार्जिनल लस कति छ? 2 छ। अब हामीले के गर्नु पर्यो? पे अफ टेबल कन्स्ट्रक्ट गर्नु पर्यो। पे अफ टेबल कन्स्ट्रक्ट गर्नको लागि हामीले के लेखौँ सुरुमा? पे अफ टेबल। हामीलाई क्वेसनले के भनेको छ? कम्तीमा 45वटा बेच्छ र बढीमा 50वटा, भनेपछि 45देखि 50सम्म 6वटा अप्सन चाहिँ व्यापारीसँग हुने भयो। उसले 45वटा पनि बेच्न सक्ने भयो, 46, 47, 48 गरेर 50वटा पनि बेच्न सक्ने भयो। तर यति नै बेच्छ भन्ने उसित कन्फर्म नभइसकेपछि यो डिसिजन मेकिङ अन्डर रिस्क अन्तर्गत पर्छ। अब हाम्रो डिमान्ड कति हुन्छ? D1 कति भयो? 45। D2 कति हुने भयो? 46 गरेर क्रमशः हाम्रो कतिसम्म हुन्छ? 50सम्म। यसलाई हामी के भन्छौँ? State of nature. State of, यो हाम्रो रोमा भयो। कोलुममा के हुन्छ? अल्टरनेटिभ्स। अल्टरनेटिभमा हाम्रो के हुन्छ? स्टक अथवा सप्लाई। हाम्रो डिमान्ड जे छ नम्बरहरू त्यही नै हाम्रो के हुन्छ? सप्लाई अथवा स्टक हुने गर्छ। यसमा के छ? S1मा के हुने भयो? 45, S2मा 46, S3मा 47, S4मा 48, S5मा 49 र S6मा 50। अब हामीले के निकाल्न पर्ने हुन्छ भन्दा पे अफ भ्यालु। यहाँ महत्त्वपूर्ण के छ भन्दा पे अफ भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। म तपाईँलाई यो एकदम सर्टकट तरिकाबाट सिकाउन गइरहेको छु। हामीसित डिमान्ड 45 छ भने स्टकमा पनि सामान 45 छ भने 45मा 45 डिमान्ड 45 सप्लाई भयो भने उसको पे अफ भ्यालु कति हुने भयो? 45 नै हुने भयो। यदि डिमान्ड 46 छ तर स्टकमा सामान कति छ?
45 मात्र छ भने उसले सामान कति दिन सक्ने भयो? 45 मात्र दिन सक्ने भयो। डिमान्ड उसले 46 गरे पनि 45। त्यसरी यता पनि उसले सामान 40, डिमान्ड चाहिँ 47 गरेको छ, तर सामान स्टकमा कति छ? 45 छ भने के के हुने भयो? क्रमशः 45 45 हुने भयो। त्यस्तै यसमा सामान स्टकमा 46 छ तर डिमान्ड 45 मात्र गरौँ भने यसमा के हुने भयो? हाम्रो लस आउने भयो, मार्जिनल लस घटाउनु पर्ने हुन्छ। यसको लागि म एकदम सजिलो तरिका के गर्ने भन्दाखेरि हाम्रो 1 1 डायगोनल फर्स्टमा हामीले के गर्ने, डायगोनल एलिमेन्टमा आएको नम्बरहरू लेख्ने। जस्तै 1 1मा के हुने भयो? 45मा 45, 45 डिमान्ड छ, 45 सप्लाई छ, बराबर छ, बराबर भयो भने 45 लेख्ने डायगोनल एलिमेन्ट है। अब 2 2 को लेख्ने, 2 2 46मा के छ, एस टूमा के छ 46, यसको के छ डिमान्ड पनि 46 छ। एस थ्रीमा के छ 47 छ, डी थ्रीमा के छ 47, 47, 47। अर्को एस फोरमा र डी फोरमा 48 भनेपछि यसको 48। त्यसपछि के हुने भयो? एस फाइभमा 49 छ, डी नाइनमा पनि के छ 49 छ। त्यस्तै एस सिक्समा 50, डी सिक्समा 50 छ भने यसको के हुने भयो 50। यसले एस सिक्सले 50 सप्लाई दिन्छ, यसको डिमान्ड पनि कति छ 50 छ भने दुइटै बराबर 50 50 हुने भयो। अब के हुन्छ तपाईँको भन्दाखेरि यहाँदेखि माथिको चाहिँ यसले 45 सप्लाई गर्न सक्छ, यहाँभन्दा माथि सप्लाई गर्न सक्दैन भनेपछि यसमा सबैमा आफ्नो के हुने भयो 45 45 45 45 45 हुने भयो। त्यसपछि दोस्रोमा के छ, टूमा चाहिँ हाम्रो 46मा चाहिँ 46 हुने भयो टू टूमा। अनि यता 47 डिमान्ड गरे पनि हामीले कति 46मा त दिन सक्छौँ, सक्दैनौँ। त्यसपछि यता 47मा पनि सक्दैनौँ, 48मा पनि सक्दैनौँ, 49मा पनि र 50मा पनि 46 नै दिन्छौँ। त्यसै गरी हाम्रो तेस्रो अल्टरनेटिभ्समा हामीले 47मा 47 नै दिन्छौँ। त्यसपछि अरूमा पनि 47 47 47, हामी चाहिँ त्यहाँभन्दा क्यापासिटी नभएर जति छ त्यति दिन्छौँ। त्यसरी यहाँ पनि 48 48, यहाँ बाँकी रहेकोमा 49मा 49 भयो। अब यता अगाडिको कसरी गर्ने भन्दाखेरि हामीले पहिला के छ मार्जिनल लस, मार्जिनल लस कति छ हाम्रो 2 छ भने प्रत्येक रोमा कोलुममा 2 घटाउँदै घटाउँदै जाने। हाम्रो पहिलो कोलुममा के छ 45 छ, 45मा 2 घटाउने, एकदम यो सजिलो ट्रिक है। म्यानुअलले गर्दा धेरै लामो हुन्छ, 1 बाई 1 गर्नुपर्ने हुन्छ, तर यो चाहिँ एकदम सजिलो छ, छोटो पनि हुन्छ। यो पहिलो डिमान्ड र सप्लाईको पे अफमा चाहिँ हामीले मार्जिनल लस घटाउने है। के गर्ने, आएको भ्यालुबाट मार्जिनल लस घटाउने। मार्जिनल लस कति छ 2 छ, 45मा 2 घटाउँदा कति हुन्छ 43। अब यसैमा फेरि मार्जिनल लस घटाउँदै जाने है, त्यही पहिलाको नि 2 नै घटाउने, यसमा पनि फेरि 43मा 2 घटाउँदा 41, त्यसपछि कति हुने भयो 39, त्यसपछि कति हुने भयो 37, त्यसपछि कति हुने भयो 35। हामीले पहिलो कोलुमको काम सक्यौँ। अब दोस्रो कोलुममा पनि सेम त्यही गर्ने, 46बाट 2 घटाउने कति हुने भयो 44, त्यसपछि कति हुने भयो 42 अनि 40, क्रमशः 38। अब फेरि हाम्रो तेस्रो कोलुममा गएर 47बाट 2 घटाउने भने कति हुने 45, त्यसपछि कति हुने भयो 43, क्रमशः 41। अब अर्को डी फोरमा गइसकेपछि कति हुने भयो यसमा 48बाट 2 घटाउने 46, 2 चाहिँ मार्जिनल लस घटाएको है, त्यो चाहिँ हामीले बिर्सिने कुरो भएन। अब यसमा कति हुने भयो 44 र यसमा 47। यसरी हामीले एकदम सर्ट ट्रिकबाट के गर्यौँ पे अफ टेबल। एकदम लङ क्वेसनमा आउने चान्स हुने क्वेसन। ल रिग्रेट टेबलमा मैले घटाएर 45बाट 45 घटाएर 0 2 4 6 8 10 भयो। यहाँ पनि त्यस्तै गरेर 46बाट अरू एलिमेन्टहरू घटाएर 1 0 2 4 6 8 भयो। यसमा 47बाट घटाउँदा 2 1 0 2 4 6 र यसमा 48बाट घटाउँदा 3 2 1 0 2 4 भयो। त्यसपछि यसमा 49बाट घटाउँदा 4 3 2 1 0 2 भयो। यसमा पनि 5 4 3 2 1 0। ल हाम्रो डायगोनलमा के डायगोनल एलिमेन्ट के थियो, जुन जुन हाइएस्ट थियो त्यही त्यही भयो, त्यहीमा के भयो त्यही भएर 0 0 भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, रिग्रेट टेबल र पे अफ टेबल बनाउन।